फर्सी नेटवर्क हेर्न कै लागी।
नेपाली तारा, त्यसमा म पार्टिसिपेन्ट थिएँ र टप 7सम्म पुगेको थिएँ। र जुन माहौल क्रिएट भएको थियो म आउट हुने बेला पनि, जुन त्यहाँ सबैजना रोइरहनु भएको थियो, त्यसपछि बल्ल ज्वाइँ साहबसँग भेट्यो। ज्वाइँ साहब त म धेरै क्लोज, एउटा साथी जस्तो भाइ जस्तो रिलेसन।
यता हामी दुईजनै डुबेर गए जस्तो त्यो लभ सङहरू गाउँदाखेरि रियल फिल आउँथ्यो क्या त्यतिखेर।
मलाई पनि एकदम त्यो चाहना थियो कि दुईजनाको होस् भनेर।
लालुमै लालुमै नजाउ नबर, लालुमै लालुमै माग्न आउँछु घर, लालुमै लालुमै माग्न आउँछु घर।
रेशम हो रेशम हो कसम हो रेशम हो रेशम हो।
रेशम हो कसम हो कसम हो, रेशम हो रेशम हो, कसम हो कसम हो।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामीसँग कुराकानी गर्नको लागि तिनजना गेस्ट आउनुभएको छ। थापा परिवार, जसको चाहिँ केही समय अगाडि मात्रै लालुमै बोलको गीत रिलिज भएको थियो र त्यसलाई दर्शकले एकदमै माया दिनुभएको छ। कलाकार सुरज थापा, जसलाई तपाईँले नेपाल आइडलपछि एकदमै धेरै मन पराउनु भएको छ, माया दिनुभएको छ, सपोर्ट गर्नुभएको छ र उहाँ सँगसँगै उहाँका ज्वाइँ विवेक थापा हामीसँग हुनुहुन्छ। त्यसै गरी बहिनी तारा थापा पनि आज हामीसँग कुराकानी गर्नको लागि आउनुभएको छ। खासमा सुरजजीको एरेन्ज र लिरिक्समा रहेको गीत लालु मैलाई चाहिँ उहाँको बहिनी ज्वाइँले गाउनुभएको छ, आवाज दिनुभएको छ। यसै सेरोफेरोमा हामी आज उहाँहरू तिनजनासँग कुराकानी गर्नेछौँ। फर्स्ट नेटवर्कमा स्वागत छ थापा परिवारलाई चाहिँ।
धन्यवाद।
धन्यवाद।
के छ हालखबर, सन्चै हुनुहुन्छ सबैजना?
एकदमै आरामै छौँ, सन्चै छौँ।
हजुर सन्चै।
ओके, सुरज थापाजी बहिनी ज्वाइँ सहित हुनुहुन्छ यहाँनिर चाहिँ होइन? ज्वाइँ पनि थापा हुँदाखेरि चाहिँ म फर्स्टमा कन्फ्युज भएको थिएँ कि होइन, थापा थापा भन्ने टाइपको हुन्छ नि,
हजुर हजुर, हाम्रो गोत त फरक छ, थापा भन्दाखेरि चाहिँ उस्तै सुन्छ होइन।
एउटै लाग्छ नि त होइन, एउटैमा कसरी बिहे भयो भन्ने किसिमको त्यो प्रश्न पनि उब्जिन सक्छ कि धेरैलाई।
हजुर हजुर,
ओके, यो टिमले निकालेको लालुमै दर्शकले एकदमै रुचाउनु भएको छ होइन। बहिनी ज्वाइँको लागि भनेर स्पेसल यो मेहनत यो कति वर्ष लागेको थियो गीत बनाउनलाई चाहिँ हजुरलाई?
वर्ष त लागेन।
कति टाइम?
यसमा चाहिँ अब कति 6 महिना अगाडिदेखि होला तयारी हाम्रो,
हजुर हो, 6-7
7 महिना त लाग्यो।
6-7 महिनाको तयारी हो हाम्रो।
महिना।
योभन्दा अगाडि पनि दुईवटा गीत उहाँहरूको रेकर्ड भएर पनि भिडियो छ युट्युबमा। त्यसमा पनि फर्स्ट सङ चाहिँ मेरो भाइले नै कम्पोज गरेको थियो, मेरो भाइ लक्ष्मण थापा, लिरिक्स कम्पोज भाइको, अनि मैले अरेन्जमेन्ट गरेको थिएँ त्यसको। र सेकेन्ड सङ चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा र त्यसको भिडियो डिरेक्सन मैले आफै गरेको थिएँ।
उहाँहरू दुवैजनाले गाउनुभएको थियो त्यो पनि?
सुटुकै भन्ने गीत छ सेकेन्ड चाहिँ, त्यो पनि एकदम मेलोडियस गीत बनाएको छ, तर प्रमोसन अलिकति पुगेन हाम्रो। र यो चाहिँ थर्ड हो। यो त्यसो चाहिँ अलिकति फरक गरौँ, अब पहिलाको हाम्रो अलिकति जनर फरक थियो, पप टाइपको अलिकति बलिउड टाइपको गीत गरेको थियौँ हामीले, अनि यसपालि चाहिँ अलिकति फोक टाइपको गरौँ न भन्ने सल्लाह भयो हाम्रो। अनि फोक टाइपको गर्दाखेरि धेरै राम्रो रेस्पोन्स पाइरहेको छौँ अहिले हामीले।
यसमा चाहिँ हुन्छ नि कम्पोज र लिरिक्स मात्र होइन, तपाईँले डिरेक्सन पनि गर्नुभएको छ होइन।
हजुर,
यो डिरेक्सनतिर चाहिँ खासमा किन यो सबै काम चाहिँ आफैले गरौँ गर्नु लाग्छ हो तपाईँलाई?
मलाई इन्ट्रेस्ट सानोदेखि पहिल्यैदेखि थियो होइन, डिरेक्सनमा पनि इन्ट्रेस्ट थियो।
डिरेक्सनमा पनि
मैले आफ्नो गीत पनि पहिला मैले आफै गरेको थिएँ, हे भरे आएन परदेशी भन्ने होइन। त्यसपछि सेकेन्ड सङ बहिनीको सुटुकै सुटुकै पनि मेरो डिरेक्सन छ। अनि अलिकति कन्फिडेन्ट लेभल पनि बढ्दै गयो। फेरि अब बजेटको कुरा पनि हुन्छ, हामीसँग अब सीमित बजेट थियो होइन, उहाँहरूसँग पनि त्यति अब थिएन। अब गाएर अब त्यो थोरै थोरै अब जम्मा गरेर त्यो पैसाले उहाँहरूले यो भिडियो गर्नुभएको थियो। त्यस कारणले केही पैसा पनि सेभ हुन्छ आफै गरे पनि, त्यो पनि एउटा हो र स्किल पनि डेभलप हुन्छ होइन।
अर्को आफ्नो स्किल पनि डेभलप हुने भयो
त्यस कारणले गरेको, जस अहिलेसम्म राम्रो रेस्पोन्स आइरहेछ त्यो कुरा।
है। एकदमै सुरजजीको डिरेक्सन देखि पनि सकेको छ स्क्रिनमा, एकदमै राम्रो छ है त। ओके, तपाईँ आफै माग्न जानुभएको थियो कि थिएन तारालाई घरमा?
माग्नु गएको थिएँ म।
जानुभएको थियो।
हाम्रो दुईजना सल्लाह भएर तपाईँ आउनु है भनेर म गएको थिएँ।
ए हो, मलाई होइन अलिकति जोड्न मन लाग्यो कि फर्स्टमा हुन्छ नि हामी एकअर्कालाई माया गर्दो रहेछौँ भन्ने कुरा चाहिँ के के कुराले थाहा भएको थियो कि तपाईँहरू कसरी एट्र्याक्ट हुनुभयो?
अब जस्तो हामीले अब सँगै प्रोग्राम गर्थ्यौँ होइन, बिहानभन्दा अगाडि पनि प्रोग्राम गर्थ्यौँ। प्रोग्राम गर्दाखेरि अब गीतहरू गाउँदाखेरि कस्तो क्या, यता हामी दुईजनै डुबेर गए जस्तो त्यो लभ सङहरू गाउँदाखेरि रियल फिल आउँथ्यो क्या त्यतिखेर। त्यही गीतले गाउँदा गाउँदै गाउँदा गाउँदै अनि म्युजिकले नै तान्यो भनौँ।
म्युजिकले नै अब त्यो तान्यो दुईजनालाई।
उहाँको आवाज पनि मलाई मनपर्ने अनि
उहाँको पनि मलाई एकदमै मन पर्थ्यो।
मनपर्ने होइन, दुईजनाले तपाईँको आवाज यस्तो राम्रो हुँदा हुँदै अब सबै मान्छेहरूले पनि तपाईँहरू त कस्तो रियलै जोडी भयो हुन्थ्यो भन्नु पनि भन्नुहुन्थ्यो क्या।
सब हामी त्यो हाम्रो विवाह नहुँदा अगाडि नै तपाईँहरू उहाँले पहिले भन्ने कि कपाल हो भनेर भन्ने क्या, त्यस्तो भन्ने पहिले।
सँगै जाँदाखेरि पनि होइन?
हजुर, सँगै जाँदा त्यो अब पर्फर्म गर्दाखेरि कपाल हो भन्ने क्या पहिल्यैदेखि त्यस्तो।
सुरुमा चाहिँ कसले व्यक्त गरेको थियो हुन्छ नि माया गर्ने कुरा कि ओहो केटा मान्छे नै हुन्छ है
मैले नै हो, मैले नै फेसबुक मार्फत भनेको थिएँ।
के भन्नुभयो?
म तिमीलाई माया गर्छु होइन, साथ दिन चाहन्छु, अनि हामी म्युजिकमा पनि सपोर्ट हुन्छ यताउति, त्यस्तै
बिहे गर्न चाहन्छु। उहाँको ठ्याक्कै रिप्लाई झट्टै आयो अथवा केही टाइम लाग्यो? के आयो रिप्लाई?
रिप्लाई त त्यतिखेरै आएको थियो होला है, आएको थियो, त्यतिखेरै आएको थियो।
होइन, म पछि भन्छु भनेर भनेको थिएँ मैले।
ए खै त्यस्तै होला, बिर्सेँ अलिकति।
सोच्न टाइम लागेको थियो होला हो ताराजीलाई।
सोचेर, हजुर सोचेर भन्छु भने
हजुर,
ओके, माया भन्ने यस्तै हो होइन, कति बेला कुन सिचुएसनमा चाहिँ हामी एकअर्काको मायामा पर्छौँ भन्ने कुरा नै थाहा हुँदैन। तपाईँहरूको लाइफमा पनि त्यस्तै भएको रहेछ।
त्यस्तै भएको। अब थाहै भएन, सँगै प्रोग्राम गऱ्यौँ हामीले, अनि बिचमा चाहिँ मैले छोडेँ होइन त्यो क्याराओकेमा चाहिँ। अब सुरज दाइले नै बिचमा चाहिँ मैले छोडेर म नेपालगञ्ज गएको थिएँ, घर गएको थिएँ। त्यसपछि उहाँले एक्लै गर्नुहुन्थ्यो, अनि त्यसपछि पछि फेरि सँगै गर्ने मौका भयो। अनि त्यसपछि थाहै भएन, थाहै हुँदैन अब कति बेला त्यो।
माया भन्ने कुरा यस्तै हो।
हजुर,
ओके, चिनजान त सुरजजीकै थ्रोबाट भएको हो उहाँहरूको?
एकदमै। म काठमाडौँ आएपछि म बागबजार बस्थेँ धेरै अगाडि, लगभग 15-16 वर्ष अगाडि। त्यति बेला ज्वाइँ साहब पनि त्यही घरमा बस्नुहुन्थ्यो अनि अपोजिटमा म बस्थेँ।
हजुर,
अनि म गिटार बजाएर आउँथेँ, उहाँ त्यो म्युजिकले तान्यो उहाँलाई, उहाँ आउनुभयो अनि उहाँले दाइ मलाई पनि गिटार सिक्न इन्ट्रेस्ट छ भन्नुभयो होइन। अनि मैले उहाँलाई सिकाउन थालेँ गिटार, अनि उहाँ मसँगसँगै गाउन पनि थाल्नुभयो। अनि त्यहाँदेखि सानोदेखि हामी धेरै सँगै बस्यौँ, धेरै नजिकबाट चिन्ने मौका पायौँ, एउटा फ्यामिली जस्तो थियो। बहिनी त गाउँमै पढ्थ्यो त्यति बेला, बहिनी पछि कलेज प्लस टू गरेर काठमाडौँ आएको थियो।
एसएलसी पछि आउनुभयो? ए
त्यसपछि बल्ल ज्वाइँ साहबसँग भेट्यो। ज्वाइँ साहब त म धेरै क्लोज, एउटा साथी जस्तो भाइ जस्तो रिलेसन। अनि मलाई अब मैले नजिकबाट चिनेको भएर एकदम इमान्दार मान्छे, एकदमै डिसिप्लिन, सबै कुरा राम्रो होइन, फ्यामिली राम्रो भएर मलाई पनि एकदम त्यो चाहना थियो कि दुईजनाको होस् भनेर।
ए बहिनी दिँदा पनि उसँग चाहिँ उसको लाइफ सेक्योर छ भन्ने फिल तपाईँले गर्नु।
एकदमै मलाई फिल थियो त्यो पहिलेदेखि।
जस्तो सुरजजीको त दाई भाइ मतलब भाइ बहिनी सबैजना गाउने हुँदा हुँदा ज्वाइँ पनि थपिनु भएछ, जो चाहिँ फेरि गीतै गाउने कि फेरि होइन, एउटै विधासँग ठ्याक्कै मिल्ने कि फ्यामिली मेम्बर पनि।
हजुर, सानोदेखि उहाँ पनि म्युजिकमा एकदमै इन्ट्रेस्टेड। फेरि मैले एकदम सानोदेखि भेटेको, जब म काठमाडौँमा स्ट्रगल पिरियडमा बागबजारमा बस्थेँ, जुन घरमा म बस्थेँ त्यही घरमा ज्वाइँ साहब बस्नुहुन्थ्यो।
हजुर,
अनि सानैदेखि उहाँ 7-8 क्लासमा पढ्नुहुन्थ्यो, त्यति बेलादेखि नै हाम्रो सङ्गत।
पहिला
अनि मसँग आउनुहुन्थ्यो, मसँग गिटार थियो त्यो बेला, अनि उहाँले गिटार बजाउन इन्ट्रेस्ट गर्नुहुन्थ्यो। अनि मैले गाएको देखेर पनि सायद उहाँलाई धेरै नै इन्ट्रेस्ट जाग्यो, पछि उहाँले पनि सुरु गर्नुभयो। त्यस कारण सानैदेखि त्यो इन्ट्रेस्ट जागेर अहिले यहाँसम्म आइपुग्नु भएको छ।
प्लस भयो। जस्तो मैले विवेकजीलाई सोध्न चाहेँ होइन, तपाईँहरू म्यारिड कति वर्ष भयो तपाईँहरूको बिहे भएको?
3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर,
ताराजीसँगको यो 3 वर्षको वैवाहिक यात्रा चाहिँ कस्तो भयो?
एकदम राम्रो भएको छ। अब जुन हाम्रो वैवाहिक बन्धन बाँधिनुभन्दा अगाडि चाहिँ म स्ट्रगल फेजमै थिएँ होइन, अहिले पनि स्ट्रगलमै छु होइन। त्यतिखेर अलि सपोर्ट नभए जस्तो, अलि एक्लै स्ट्रगल गरे जस्तो हुन्थ्यो होइन। जब उहाँसँग वैवाहिक बन्धनमा बाँधेपछि चाहिँ मैले जस एउटा सपोर्ट पाएँ, तपाईँले यस्तो गर्नु होइन, यस्तो कमी कमजोर छ यसरी गर्नु, उहाँले पनि सुझाव दिनुहुन्छ। फेरि दाइले पनि सपोर्ट गर्नुभयो। अब अहिलेसम्म हामीले 3टा गीत गऱ्यौँ, 3टा गीतमा दाइहरूकै सपोर्टले गरेको छ अहिलेसम्म, एकदम खुसी छ।
भनेपछि ताराजी चाहिँ एउटा सपोर्टरको रूपमा चाहिँ तपाईँको लाइफमा इन्ट्री गर्नुभयो होइन। ओके, विवेकजीको सपोर्ट चाहिँ कस्तो किसिमको छ हजुरलाई चाहिँ?
एकदमै सपोर्ट छ उहाँको चाहिँ, एकदमै। अब हुन्छ नि म्यारिड भइसकेपछि होइन, अब कति गाह्रो हुन्छ अब घरमा पनि, ल बुहारी मान्छेले यसरी गाउनु हुँदैन यस्तो हुन्छ होइन, तर उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ। अब मलाई प्रोग्रामहरूमा अब कहिलेकाहीँ प्रोग्रामहरूमा बोलाउनु भयो भने पनि म एक्लैलाई पनि उहाँले तिमी जाऊ होइन, तिमी दुईजनामा दुईजना नै अगाडि बढ्नुपर्छ भन्ने छैन, तिमी अगाडि बढ्दा पनि हुन्छ भनेर त्यस्तो भन्नुहुन्छ एकदमै।
भनेपछि दुवैजना मध्ये जसले अपर्च्युनिटी पायो त्यो जानै पर्छ, रोकिनु हुँदैन भन्ने किसिमको एउटा राम्रो सोच।
हजुर हजुर हजुर।
ओके, बहिनीको कन्यादान तपाईँ आफैले गर्नुभयो?
बुवा मम्मीबाटै भयो।
ए बुवा मम्मी हुँदा हुँदै फेरि साँच्ची है, त्यो पनि हुन्छ होइन। ओके, त्यो बिहे गराउँदाखेरिको त्यो टाइम चाहिँ कस्तो थियो? बहिनीको बिहेको कुरा घरमा पुर्याउँदा तपाईँको सपोर्ट चाहिँ कतिको थियो?
एकदमै सपोर्ट थियो, किनकि मैले त पहिल्यैदेखि मन पराएको मान्छे होइन, ज्वाइँ साहबलाई पहिलेदेखि चिनेको, एकदमै विश्वासिलो इमान्दार मान्छे।
लभ म्यारेज हो सायद होइन उहाँहरूको?
उहाँहरूको लभ अरेन्ज हो,
ए
लभ अरेन्ज हो र एकदमै सजिलै भयो, राम्रो भयो।
घरमा कुरा पुर्याउन हजुरले हेल्प गर्नुभएको थियो कि ताराजी आफैले पुर्याउनु भएको थियो?
बहिनीले आफै मम्मी ड्याडीलाई सेयर गरेको थियो, अनि मम्मी ड्याडीले मलाई पछि भन्नुभयो र मैले सुन्ने बित्तिकै मैले ओके गरेँ, एकदमै राम्रो मान्छे हुनुहुन्छ उहाँ भनेर भनेको थिएँ।
ए ओके, पहिला हुन्छ नि आफू सँगसँगै खेलेको हुर्केको बहिनी र होइन हुन्छ है, बिहे पछाडिको बहिनी कस्तो किसिमको चेन्ज हुँदो रहेछ त्यो हुन्छ नि, अलिकति म्याच्योर भएको फिल गर्नुभयो कि भएन बिहेपछि चाहिँ?
बिहेपछि चाहिँ धेरै म्याच्योर भएको छ। बिहेभन्दा अगाडि अझै म्युजिकल क्यारियर यति राम्रो डेभलप भएको थिएन।
बिहेपछि नै उसको लागि लक लाग्यो जस्तो लाग्छ मलाई चाहिँ। धेरै राम्रो राम्रो कामहरू बनिरहेछ होइन, र धेरै राम्रो राम्रो प्रोग्रामहरू गर्यो, रेकर्डिङ गर्यो, आफ्नो गीतहरू यसरी अहिले मिडियामा ल्याएर यसरी इन्टरभ्यू दिइरहनु पाउनु पनि अब त्यो लक जस्तो छ। ज्वाइँ साहबको दुईजनाको लक म्याच भयो जस्तो लाग्छ मलाई।
दुईजनाकै लक
ओके, हजुरहरूले पनि फिल गर्नुहुन्छ त्यो कुरा हुन्छ नि, ताराजीको इन्ट्री तपाईँको लागि एकदमै लक साबित भयो?
मेरो लागि पनि उहाँको इन्ट्री एकदम लक, म पनि उहाँको इन्ट्रीमा एकदम हामी दुईजना एकदम एकदम दुईजना
उहाँ पनि मेरो लागि एकदमै हजुर
ओके, चिना हेराउनु भएको थियो बिहेको बेलामा?
हेराउनु भएको थियो,
त्यो गुणहरू धेरै मिल्यो भने पनि धेरै राम्रो हुन्छ अरे नि, कति गुण मिलेको थियो?
लगभग मिलेको छ है सबै, एकदमै राम्रो छ भनेर भन्नुभएको हजुर।
सबै मिलेको छ, एकदम राम्रै छ भनेर सबै हेरेर गर्दा।
ओके, जस्तो अब बिहे पछाडि ससुराली जाँदाखेरिको छुट्टै माहौल हुन्छ, पहिलाको चिनजान र पछि सम्बन्ध बनिसके पछाडिको चिनजान होइन। बिहेपछि सुरजजीको घरमा जाँदाखेरि तपाईँलाई कतिको अप्ठ्यारो अर केही फिल भयो थियो कि थिएन?
होइन, अप्ठ्यारो फिल भएन, झन् पहिल्यैदेखि चिनजान थियो होइन, झन् सजिलो भयो कि मलाई त, आफ्नै दाईहरू जस्तै होइन, आफ्नै मम्मीहरू जस्तै, झन् एकदम झन् क्लोज भयौँ कि हामी त। त्यसपछि त रमाइलो हुन्छ।
त्यस्तो अप्ठ्यारो मोमेन्ट कहिले पनि भएन?
छैन, उहाँहरू पनि एकदम फ्रेङ्कली हुनुहुन्छ होइन। अनि मेरो अब हामी सबै म्युजिकल ब्याकग्राउन्डै भएको हुनाले, अब दाइ पनि म्युजिकमै ब्याकग्राउन्ड भएकोले सपोर्ट हुन्छ। अब कुराहरू म्युजिक सम्बन्धी कुरा हुन्छ, रमाइलो हुन्छ।
जस्तो एउटा साथीलाई हुन्छ नि ज्वाइँ भनेर एउटा रिलेसनमा बाँधिसकेपछि ज्वाइँ भनेर सम्बोधन गर्दाखेरि कतिको अप्ठ्यारो भयो तपाईँलाई? बानी पर्ने टाइम लाग्यो कि लागेन?
लाग्यो एक वर्ष त गाह्रो नै भएको थियो अब, किनकि सानैदेखि भाइ भनेर सम्बोधन गरेर आएको होइन, अनि ज्वाइँ साहब भन्न त्यो नआउने कि, अनि बल्ल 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 बानी पारेँ। एक वर्ष गाह्रो भयो, अनि त्यसपछि चाहिँ सजिलो हुँदो रहेछ। अब अहिले चाहिँ सजिलो लाग्छ होइन।
अहिले त ज्वाइँ साहब नै भन्नु।
एकदमै हजुर।
ओके, सुरजजीको हुन्छ नि आनी बानी ताराजीलाई धेरै नै थाहा छ होला होइन। उहाँले त्यो गीत सङ्गीतलाई बच्चीदेखि एकदमै हुन्छ नि रुचिका साथ लिएर नै अगाडि बढ्नु भएको थियो। घरमा चाहिँ कस्तो किसिमको लक्षणहरू हुन्थ्यो उहाँको, त्यो गायकीपन कतिको देखिन्थ्यो?
घरमा चाहिँ अब मम्मी, म चाहिँ सानै थिएँ होइन, मम्मीहरूले भन्नुहुन्थ्यो कि दाइको सानो सानोको कुराहरू गर्नुहुन्थ्यो मम्मीले। अब हामी चाहिँ पहिला अब हाम्रो दैलेखमै हो हाम्रो जन्मथलो, अनि सानो हुनुहुन्थ्यो अरे दाइ, 4 इयर्स त्यस्तै हुनुहुन्थ्यो अरे होइन, 3-4 इयर्सको। अनि ढुङ्गामाथि, ठुलो ढुङ्गामाथि बसेर अनि गाउनुहुन्थ्यो अरे कि त्यो गीत चाहिँ
स्टेजमा गाएको फिल गरे हो क्या है?
स्टेज चाहिँ होइन, अब
मलाई अलि याद भएन के के गीत हो त्यो, गाउनुहुन्थ्यो अरे कि पुरानो त्यो।
त्यो लोकगीत, पुरानो लोकगीत गाउँथ्यो।
अब बुवा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो होइन, अनि बुवालाई सम्झेर हो कि सायद त्यस्तो गाउने अरे के, यस्तो यस्तो हामीलाई त त्यो म एकदम इमेजिनेसन गर्थेँ कि, अनि मलाई कस्तो याद आउँथ्यो कि त्यस्तो हुनुहुन्थ्यो अरे भन्नुहुन्थ्यो मम्मीले। अनि त्यसपछि पछि चाहिँ अब घरमा एकदमै हरेक कामहरू गर्दाखेरि पनि अब म त सानो थिएँ होइन, अब मेरो चाहिँ 3जना दाजुहरू हुनुहुन्थ्यो,
कति वर्षको डिफ्रेन्स छ तपाईँहरू दुईजनाको सुरजजी?
कति भयो अरे अहिले तिमी?
4-5 जस्तो होला।
अलि धेरै होला
हजुर, म चाहिँ अहिले 25,
त्यही भनेपछि त्यही 6-7 वर्षको।
6-7 वर्ष।
यो हिसाबले यहाँ सुरजजीको एज पनि थाहा भइसक्यो हिसाब किताब गर्दाखेरि होइन। ओके, भन्दै हुनुहुन्थ्यो सुरजजीले चाहिँ गाउने कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ घरमा,
हजुर, त्यही त अब म सानो थिएँ अनि घरमा चाहिँ मम्मीहरूले अब छोराछोरी भनेर कहिले पनि डिफ्रेन्ट गर्नु भएन कि, अब सबै कामहरू दाईहरूले गर्ने, मलाई एकदम माया गर्नुहुन्थ्यो सबैजनाले। अनि एउटा मात्रै भएर होला अब हरेक कामहरू अब गाउँमा त त्यही हो, अब धानहरू काट्नुपर्ने होइन, सबै गर्नु पर्थ्यो।
एउटा मात्र बहिनी भएर होला होइन, छुट्टै हुन्छ नि त्यो त।
अनि अब छोरा चाहिँ 3-3जना, छोरी एउटा भएर नि मम्मीहरूले छोराहरूलाई नि काम लगाउनुहुन्थ्यो।
कुर्कुल्ले हो तपाईँ चाहिँ
अनि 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 दाइले हरेक काम गर्दाखेरि गाउने कि गीतहरू गुनगुनाइराख्ने, अनि
भाँडा माझ्दा नि गाउनुहुन्थ्यो अरे भन्ने सुनेको थिएँ हौ
भाँडा माझ्दा पनि गाउनुहुन्थ्यो कि।
कहाँबाट सुन्नुभयो हजुरले फेरि?
मैले सुनिसकेँ।
अनि मम्मीले भन्नुहुन्थ्यो सकेन बाबु भनेर, दाइ चाहिँ बोल्नुहुन्थेन कि, गीत गाइरहने, एकदम डुब्ने, एकदमै डुब्ने क्या पहिल्यैदेखि त्यस्तो सब।
कति लगाव रहेछ त बच्चैदेखि नै त्यो गुण हुन्छ नि, गायकै बन्नको लागि जन्मिएर हुर्केको बढेको होइन
इन्ट्रेस्ट एकदमै।
हजुर हजुर एकदमै।
सुरज थापा चाहिँ त्यो किसिमको रहेछ। ओके, जस्तो तपाईँले अफिसियल्ली सङ्गीत करियर चाहिँ कहिलेदेखि सुरु गर्नुभएको थियो सुरजजी?
अफिसियल्ली म काठमाडौँ आइसकेपछि धेरै रियालिटी सोमा मैले भाग लिएँ। अनि 2064 सालतिर होला नेपाली तारा, त्यसमा म पार्टिसिपेन्ट थिएँ र टप 7सम्म पुगेको थिएँ। अनि त्यति बेला चाहिँ हजुर टप 7 पुगेको थिएँ।
जेमा पनि टपै पुग्नुहुन्छ तपाईँ।
त्यति बेला मेरो फर्स्ट सङ रेकर्ड भएको थियो टप 10को एल्बममा, जुनले सपनी मलाई जाँदो होला। पहिलोचोटि म स्टुडियोमा छिरेर माइकमा पहिलोचोटि त्यो अनुभव गरेको, त्यहाँदेखि चाहिँ अनि मेरो सुरुवात भएको थियो। त्यसपछि मैले आफ्नै गीतहरू कम्पोज गर्दै, लेख्दै, आफै रेकर्ड गर्दै अनि एल्बम तयार पार्न चाहिँ त्यो कम्पिटिसन सकेको 10 वर्षपछि बल्ल एल्बम रिलिज गरेको थिएँ मैले।
ए ओके। र तपाईँ नेपाल आइडलमा जब जानुभयो त्यस पछाडि तपाईँको चर्चा छुट्टै किसिमको भयो, चुलियो पनि होइन। टप 5बाट तपाईँ आउट हुनुभएको थियो होइन, 6बाट होइन, टप 5 सिलेक्ट हुँदाखेरि ओके तपाईँ आउट हुनुभएको थियो त्यहाँनिर होइन।
6बाट।
त्यति माथि पुगिसकेपछि आउट हुँदाखेरिको त्यो कस्तो हुँदो रहेछ?
पहिला त सबैलाई अब जित्छु भन्ने नै एउटा सपना हुन्छ होइन, तर त्यहाँभित्र गइसकेपछि जुन माहौल बन्यो होइन, जुन एउटा माया दर्शकहरूको श्रोताहरूको पायो, मैले सोचेको थिएन कि टप 6मा पुग्ने बेलासम्म पनि धेरै नै मैले माया पाएँ। यति धेरै कमेन्टहरू आउँथ्यो, फेसबुकमा मेसेज आउँथ्यो होइन, बाहिर निस्किँदाखेरि मान्छेहरूले मार्क गर्न थाल्नुभयो। अनि जुन एउटा गीतले चाहिँ मलाई अझै मार्क गरायो, आमैले सोध्लिन् भन्ने गीत गाएँ, त्यसपछि चाहिँ एकदमै फ्यान फलोइङ बढ्यो। मैले सोचेको थिएन त्यस्तो होला भनेर। र जुन माहौल क्रिएट भएको थियो म आउट हुने बेला पनि, जुन त्यहाँ सबैजना रोइरहनु भएको थियो होइन, होस्टदेखि लिएर जजदेखि लिएर अनि अडियन्स पार्टिसिपेन्ट साथीहरू, अनि त्यति बेला चाहिँ मलाई फिल भयो मैले जितिसकेँ, अब मलाई योभन्दा ठुलो अचिभमेन्ट चाहिँदैन, यो नै ठुलो जित हो जस्तो फिल भएर अनि म खुसी छ।
साथीहरू यति धेरै माया पाएँ भन्ने। त्यो पछि तपाईँको लाइफमा कस्तो किसिमको चेन्ज आयो? अफिसियल्ली प्रोफेसनल रूपमा हामीले बाहिरबाट हेर्दा पनि देख्न त देखिन्छ होइन, तपाईँले पर्सनल्ली के फिल गर्नुभएको छ नेपाल आइडलमा मैले भाग लिइसकेपछि चाहिँ केही न केही पाएँ, एचिभ गरेँ भन्ने किसिमको फिल, त्यो चेन्ज के पाउनु भएको छ लाइफमा?
चेन्ज एकदमै धेरै नै चेन्ज पाएँ मैले। जुन मेरो सपनाहरू थियो त्योभन्दा अगाडि, आइडलमा जानुभन्दा अगाडि ठुल्ठुलो स्टेजहरूमा पर्फर्म गर्ने होइन, अनि बाहिर नेपाल बाहिर कन्सर्टहरू गर्ने जुन सपना थियो त्यो नेपाल आइडलको स्टेजमा गइसकेपछि पुरा भयो। अनि धेरै माया पाएँ, धेरै ठाउँमा घुम्ने मौका पाएँ, विदेशमा कन्सर्ट गर्ने मौका पाएँ, ठुल्ठुलो प्रोग्रामहरू। अनि नेपालभित्र पनि धेरै ठुलो कार्यक्रमहरूमा जहाँ पहिला पहिला अब होटलमा गाउँदा पनि त्यति राम्रो रेस्पोन्स हुन्थेन होइन, धेरै गाह्रो थियो, रेगुलर प्रोग्राम गर्नु पर्थ्यो। हामी गजल कारोके नाइटहरूमा पनि मैले त्यसरी प्रोग्राम गरेर आएको र पछि त्यही ठाउँमा ब्यान्ड लगेर अनि प्रोग्राम गरेँ, पर्फर्मेन्स गरेँ र जुन रेस्पोन्स जुन पाएपछि होइन, रेस्पेक्ट जुन पाएँ, त्यसले गर्दाखेरि जस्तो मेरो एक स्टेप पनि भए पनि म माथि चाहिँ उक्लिएको छु र एउटा रेस्पेक्ट पाएँ र त्यही धेरै ठुलो अचिभमेन्ट लाग्छ मलाई।
ओके, ताराजीको केही प्लानिङ छ? ताराजी विवेकजीको चाहिँ रियालिटी सोहरूमा भाग लिने
हजुर छ, प्लानिङ छ, अब नेपाल आइडलमा जाने प्लानिङ छ।
तयारी गरिरहनु भएको छ हो?
हजुर हजुर।
कस्तो किसिमको अभ्यास भइरहेछ बुढाबुढी बिच हुन्छ नि सङ्गीतलाई लिएर चाहिँ रियालिटी सोमा?
अभ्यास
अहिले चाहिँ अलिकति यो टाइम अलिकति बिजी, यो गीतहरू रिलिज भइसकेपछि अब इन्टरभ्यूहरू यताउता भएर अलिकति कम भइरहेछ रियाजमा।
अलिक म्यानेज गर्नु गाह्रो भएको छ।
अब फेरि
त्यो बाहेक पनि तपाईँहरू त टिचिङमा आबद्ध हुनुहुन्छ अरे होइन?
हजुर, हामी चाहिँ भोकल सिकाउँछौँ बच्चाहरूलाई।
भोकल सिकाउनु
हजुर, सानो सानो बच्चाहरू।
कति राम्रो, सबै प्रोफेसन एउटै भएपछि त पक्कै पनि म्युजिकमा तपाईँहरूले पनि केही न केही गर्नुहुन्छ, किनभने त्यसमै होइन पढाउ पनि त्यसमै, आफूले पढाउ पनि त्यसमै, सिकाउ पनि त्यसमै भयो भने त होइन।
हजुर एकदमै।
ओके, मान्छेले कोट्याउने भनेको अरूको कमी कमजोरीलाई मात्रै हो अरे होइन। मैले ताराजीलाई सोध्छु, हाम्रो सुरजजीको कमजोरी चाहिँ के छ? एउटा कमजोरी, जुन कमजोरी चाहिँ दाइमा नभइदिएको भए दाइले अझै राम्रो गर्न सक्नुहुन्थ्यो भन्ने जुन त फिल हुन्छ कि तपाईँलाई?
कमजोरी भन्नाले अब एकदमै धेरै नै सोझो उहाँ अब धेरै सोझो हुनुहुन्छ होइन, धेरै सोझो भएर पनि हुँदैन।
सानो आवाज हो तपाईँको,
अब मान्छेहरू धेरै प्रकारको हुन्छ, अब साथीभाइहरू पनि अब सबै एउटै एउटै हुनु हुँदैन नि त होइन, अब भित्रभित्र अर्कै सोच्ने पनि हुन्छ।
सोझो बन्नु पाएन
आफ्नो फाइदा मात्रै हेर्नेहरू हुन्छ होइन।
दाइले चाहिँ एकदमै विश्वास गर्नुहुन्छ कि सबलाई, त्यो चाहिँ भन्न चाहन्छु अलिकति। हजुर
कहिलेकाहीँ व्यक्तिगत रूपमा हुन्छ नि एकअर्कालाई सुझाव सल्लाहहरू दिने गर्नुहुन्छ तपाईँहरू पर्सनल्ली?
एकदमै म त जहिले पनि बहिनीलाई दिइरहेको हुन्छु, उसको यो स्ट्रगल पिरियडदेखि नै, उसको सिङ्गिङदेखि लिएर हरेक कुरा यसरी रियाज गर, आफ्नो अब भोकललाई यसरी अझै बोल्ड बनाऊ होइन, सुरुदेखि नै भन्थेँ, उसले त्यही अनुसार मिहिनेत पनि गर्यो। अहिले पनि अब हरेक कुराहरू स्टेजमा यसरी पर्फर्मेन्स एक्सप्रेसन दिनुपर्छ, यस्तो कुराहरू गाइड गरिरहेको हुन्छु म र उसले धेरै इम्प्रुभ गरिरहेको छ, फेरि छोटो समयमा धेरै इम्प्रुभ गरिरहेको छ।
भनेको मान्ने मान्छे त अगाडि बढी नै हाल्छ फेरि होइन, इम्प्रुभ त हुने नै भयो होइन। ओके, जस्तो ज्वाइँ जेठान होइन बहिनी एक ठाउँमा भेला हुँदाखेरि रमाइलो गर्ने ऊ चाहिँ कतिको हुन्छ नि एकदमै फनतिर जानुहुन्छ अथवा कामतिर मात्रै जानुहुन्छ तपाईँहरूको यो टिम चाहिँ?
धेरै जस्तो गीत सङ्गीतकै कुराहरू हुन्छ हामी भेट्दाखेरि होइन, अब रमाइलो हुन्छ हरेक अब ओकेजनहरूमा, चाडबाडमा जहिले म चाहिँ छुट्याएको छैन। एक वर्ष चाहिँ म बाहिर बसेको थिएँ, त्यति बेला चाहिँ छुट्यो होइन, नत्र म जहिले बहिनीकोमा चाहिँ जाने, बहिनी आउने होइन, अनि म्युजिकल माहौल नै हुन्छ हामी भेटिसकेपछि, गीत सङ्गीत नयाँ गीत यस्तो आएछ, अब मैले यस्तो गीत बनाएको छु सुनाउँछु, रेस्पोन्स माग्छु उहाँहरूलाई कस्तो छ यताउता, त्यही कुराहरू नै हुन्छ।
ओके, सुरजजीको एकदमै मनपर्ने ह्याबिट अथवा बानी हुन्छ नि तपाईँलाई के लाग्छ? एज अ ज्वाइँको हिसाबले भन्नुहोस् न है, साथी भन्दा पनि के
उहाँ चाहिँ अब जे होस् मेरो जीवनमा चाहिँ उहाँ चाहिँ एकदम बेस्ट पर्सन हुनुहुन्छ होइन।
उहाँले चाहिँ हरेक कुरामा जस्तै इन्सपायर गर्नुहुन्छ कि, इन्सपायर गर्नु पनि ठुलो कुरा हो। तपाईँहरूको नराम्रो नराम्रो कुरा छ भने सुधार्नको लागि सुझावहरू दिनुहुन्छ होइन, कमी कमजोरीहरूलाई भनिदिनुहुन्छ, अनि यस्तो गर्नु भन्ने इन्सपायर गर्ने बानी हुन्छ, उत्प्रेरित गर्नुहुन्छ, त्यो एकदम राम्रो।
मोटिभेट गर्नुहुँदो रहेछ होइन, सपोर्ट भनेको त्यो एकदमै ठुलो सपोर्ट हो फेरि त्यो चाहिँ होइन। ओके, यो लालुमै गीत सुटिङ गर्दाखेरिको मोमेन्टतिर जाऊँ। तपाईँहरू दुईजना त फिचर पनि हुनुहुन्छ होइन म्युजिक भिडियोमा, बुढाबुढी मजाले नाच्नु भएको छ होइन?
हजुर, मजाले चाहिँ नभन्नु, मैले चाहिँ एकदम डराइ डराइ नाचेको छु होइन।
स्टेप स्टेप।
म चाहिँ एकदम ननाच्ने नै मान्छे हो होइन, त्यो पनि जबरजस्ती अब दाइले भन्नुभयो देखिनुपर्छ मिडियामा होइन, देखिनुपर्छ, अगाडि आउनुपर्छ भन्नुभएको हिसाबले गरेको छु, प्रयास गरेको छु।
तर मैले त्यही भएर हो क्या हो, तपाईँ चाहिँ उभिरहेको बेला उहाँ चाहिँ तपाईँको वरिपरि घुमिरहनु भएको
छ
कस्तो हुँदो रहेछ एकै ठाउँमा हुन्छ नि रियल कपालले आफ्नै बुढाबुढीले स्क्रिन सेयर गर्दाखेरि
अनि स्क्रिन सेयर गर्दा त अब आफू कम्फर्टेबलै भइन्छ होइन, तर मलाई चाहिँ अलिक डान्स नआएर एकदम गाह्रो भएको थियो क्या त्यतिखेर चाहिँ।
सिक्नुभयो कि भएन त्यसको लागि तपाईँले?
एक दिन प्र्याक्टिस पनि गरेको हो, प्र्याक्टिस गर्दाखेरि आएको जस्तो पनि लागेको थियो। पछि त्यहाँ जुन सुटिङमा गइसकेपछि अब त्यहाँ प्रोफेसनल डान्सरहरू हुन्छ नि त, पुरा अलिक अप्ठ्यारो लाग्ने कि, अलिक लाज पनि लाग्यो अलिकति, त्यही पनि अलिअलि गरेको छु।
ओके, ताराजीलाई चाहिँ कस्तो भएको थियो त्यो अनुभव काम गर्दाखेरि?
मलाई चाहिँ म चाहिँ अब पहिला स्कुलदेखि पनि स्कुलमा पनि एकदमै इन्ट्रेस्ट कि डान्समा एकदमै भागहरू लिन्थेँ। अनि त्यसपछि बिचमा चाहिँ अब धेरै भयो ग्याप भएको थियो, अब म्युजिकमा लागिसकेपछि डान्समा त्यति भएको थिएन। धेरै ग्यापपछि चाहिँ अलि हल्का त्यति गाह्रो त भएन, तर रमाइलो भयो उहाँसँग अब डान्स गर्न पाउँदा आफै होइन, एकदमै रमाइलो भयो।
डान्स गर्न लाज लाग्यो भन्नुभयो विवेकजीले होइन, मलाई एउटा प्रश्न जोड्न मन लागिहाल्यो, रियल लाइफमा चाहिँ कतिको लजालु हुनुहुन्छ उहाँ?
उहाँ एकदमै लजालु हुनुहुन्छ, एकदमै बोल्न अब अरूहरूसँग होइन, जस्तै धेरै जसो अब लेडिजहरूसँग बोल्न पनि एकदमै लजाउने, एकदमै साई नेचरको हुनुहुन्छ।
साई नेचरको छ
हजुर।
ओके, ताराजी लजालु कतिको हुनुहुन्छ तपाईँको नजरमा?
उहाँ चाहिँ ठिक ठिकै हुनुहुन्छ, हल्का त्यति मभन्दा अलिक कमै हुनुहुन्छ।
उल्टो रहेछ त होइन, नर्मल्ली केटीहरू बढी लजाउँछन् नि त होइन।
म अलिक बढी। हजुर,
ओके, एकदम रमाइलो भयो तपाईँको त्यो भिडियोको कुरा ठ्याक्कै जोड्दाखेरि चाहिँ।
त्यो विमोचनमा मलाई याद आयो कि विमोचनमा उहाँले के भन्नु, म बोल्दिनँ है, म बोल्दिनँ, तिमी बोल। विमोचन यो लालुमैको विमोचन, अनि मैले भने होइन नि तपाईँ बोल्नुपर्छ। अनि माइक आइसकेपछि नि उहाँले समाउँदै समाउनु भएको थिएन कि, अनि मैले समातिनँ नि त, अनि तिमी बोल है भन्नुभएको थियो। अनि माइक आयो, अनि त्यसपछि मैले यस्तो गरेर बसेँ, अनि त्यो बोल्नु भएपछि चाहिँ यति लाज के।
जबरजस्ती बोले।
फसिसकेपछि त त्यो खाल्डोबाट त निक्लिनु परिहाल्यो नि होइन।
बिस्तारै अब सिक्दैछु अहिले, अब इन्टरभ्यूहरूमा पनि हल्का बोलिरहेको छु, अब सिक्नुपर्ने रहेछ भन्ने सोच।
एकदमै पर्छ नै, जरुरी छ, किनभने तपाईँ राम्रो गीत गाउनुहुन्छ भनेपछि मिडिया फेस गर्नु पनि त सक्नु पऱ्यो होइन, बोल्नु पऱ्यो,
एकदम हजुर,
हजुर।
त्यो नभइकन त गाह्रो हुन्छ नि त फेरि होइन।
सिक्दैछु। हजुर,
ओके, यो गीतले एकदम राम्रो सफलता पाएको छ र गीतको सफलतादेखि तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
हामी एकदमै खुसी छौँ, एकदमै धेरै सपोर्ट माया गर्नुभएको छ। मेरो नयाँ थियो युट्युब च्यानल, नयाँबाट अपलोड गर्दा पनि यति धेरै भ्युवर्सले हेरिदिनु भएको छ, नयाँ सिङ्गरहरूलाई सपोर्ट गर्नुभएको छ, राम्रो।
अहिले हाम्रो यो कुराकानी गर्दासम्म चाहिँ 7.5 लाखभन्दा बढीले चाहिँ त्यो हेर्नु भएको छ, मैले एकैछिन अगाडि चेक गरेको थिएँ।
हजुर हो, त्यो हामीले सोचेको थिएनौँ यति छोटो समयमा यति धेरैजनाले हेर्नु होला भन्ने त्यो सोचेको थिएनौँ। हामी पनि एकदमै सरप्राइज भयौँ, खुसी छौँ, उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ।
र अब चाहिँ हामी लालुमै लालुमै गीत एकचोटि सुन्ने पो हो कि होइन, विवेकजी र ताराजीले गाउनुभएको छ त्यो आवाजमा टक्क। बुढाबुढीको दोहोरी चाहिँ कतिको चल्छ गीतमा घरमा?
घरमा भन्दा पनि अब हामीले चाहिँ क्याराओके नाइट्समा रेगुलर हाम्रो छ होइन, त्यसमा चाहिँ डुएट सङहरू गाइरहेको हुन्छ।
गाइन्छ गाइन्छ।
हजुर।
ओके, अहिले चाहिँ हामी लालुमै सुनौँ न।
लालुमै लालुमै पिपलको छाया, लालुमै लालुमै पिपलको छाया, लालुमै लालुमै तिम्रै लाग्छ माया, लालुमै लालुमै तिम्रै लाग्छ माया, रेशम हो रेशम हो कसम हो कसम हो, रेशम हो रेशम हो कसम हो कसम हो।
कसम हो कसम हो लालुमै लालुमै डाँडामाथि घर, लालुमै लालुमै डाँडामाथि घर, लालुमै लालुमै तिम्रो छ के भर, लालुमै लालुमै तिम्रो छ के भर रेशम हो रेशम हो कसम हो कसम हो, रेशम हो रेशम हो कसम हो कसम हो।
भबियोको डोरी रेशम गाईलाई बान्ने दम्लो, भबियोको डोरी रेशम गाईलाई बान्ने दम्लो, तिम्रो मेरो जोडी रेशम क्या मिलेको राम्रो, तिम्रो मेरो जोडी रेशम क्या मिलेको राम्रो।
अडिँदैन पानी रेशम कर्कलाको पाता, अडिँदैन पानी रेशम कर्कलाको पाता, मुखले ठिक्क पार्छन् सधैँ यो मर्दको जाता, मुखले ठिक्क पार्छन् सधैँ यो मर्दको जाता।
तङ्गिन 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 गिन्ताङ
लालुमै लालुमै नजाउ न पर, लालुमै लालुमै नजाउ न पर, लालुमै लालुमै माग्न आउँछु घर, लालुमै लालुमै माग्न आउँछु घर।
रेशम हो रेशम हो कसम हो कसम हो,
रेशम हो रेशम हो कसम हो कसम हो।
कस्तो मिठो आवाज दुवैजनाको।
Thank you so much.
तपाईँहरूको यो खुसी यस्तै कायम रहोस्, तपाईँहरूलाई चाहिँ एकदमै शुभकामना छ र thank you so much यो टाइमको लागि। र अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदा चाहिँ यो लालुमै गीतमा हाम्रो सहयोग गर्ने मेरो एकजना साथी नारायण थापा, उहाँ मेरो साथी, मेरो सानैदेखिको साथी हो उहाँ चाहिँ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ एउटा रेपुटेड कम्पनी मार्बल टेक्नोप्लास भन्ने कम्पनीले मलाई अलिकति सपोर्ट गर्नुभएको थियो। त्यो सपोर्ट पनि मेरो लागि एकदम ठुलो छ होइन। उहाँले चाहिँ अब आगामी दिनमा पनि सपोर्ट गर्नुहुन्छ होला भन्ने उहाँलाई धन्यवाद दिन चाहन्छु र जति पनि भ्युवर्सहरूलाई पनि thank you भन्न चाहन्छु र हेर्न छुट्नुभएकाहरूले सबैले हेर्नुहोला एकचोटि लालुमै लालुमै गीत होइन, अनि लाइक सेयर कमेन्ट गरिदिनु होला। Thank you.
अनि सुरज थापाको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु होला
पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
ओके, ताराजी के भन्नुहुन्छ?
म पनि अब दर्शकहरूलाई होइन, अब लालुमै लालुमै हेर्नु भएको छ यहाँहरूले, अब राम्रो लाइक कमेन्ट गर्नुभएको छ, एकदमै खुसी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब छुट्नु भएको दर्शकहरूले पनि एकचोटि हेर्नुहोला, सुन्नुहोला, लाइक कमेन्ट गर्नुहोला। फेरि पनि अब हामी आफ्नो कमी कमजोरीहरू होइन सुधार्दै फेरि यहाँहरूमा नयाँ अब राम्रो सङहरू गीतहरू लिएर आउने कोसिस गर्नेछौँ।
सुरजजीलाई लास्ट एउटा क्वेसन सोध्न मन लाग्यो। जस्तो यो गीतमा हाम्रो प्रकाश दाई र रियासालाई चाहिँ फिचर गर्नुभएको छ होइन, यो जोडी खासमा कसरी तपाईँहरूले लिनुपर्छ भनेर त्यो कसरी प्लानिङ भएको थियो?
प्रकाशजीको त म सुरुदेखि नै फ्यान थिएँ, एकदमै ट्यालेन्टेड मान्छे, एक्टिङदेखि लिएर डान्सिङ सिङ्गिङ सबैमा म उहाँको फ्यान होइन। अनि त्यसपछि केटी चाहिँ कसलाई राख्ने राख्ने धेरै हामीले त्यो डिस्कस भयो होइन। अनि बहिनीले ठ्याक्कै रियासा दाहालको नाम लियो, अनि मैले पनि उहाँको युट्युबमा हेरिरहेको भिडियो एकदम राम्रो एक्टिङ गर्ने, अनि रियासा नै फिट हुन्छ जस्तो लाग्यो हाम्रो स्टोरी अनुसार। किनकि हाम्रो स्टोरी कन्सेप्ट कस्तो छ भने प्रकाशको बुवा र आमाको लभ स्टोरी, बुवाले एउटा कथा भनिरहेको त्यो खालको छ। त्यस कारणले नयाँ केटी चाहिएको थियो हामीलाई होइन।
डबल रोल छ दुवैजनाको होइन
बाउ छोराको डबल रोल छ होइन, र बाउ आमाको रोल गर्ने अब नयाँ केटी चाहिएको थियो एकदमै। हामीले अब मन प्रकाशजीसँग पनि त्यति नदेखेको, अनि त्यसपछि हामीले उहाँलाई कुरा गरेपछि उहाँले गीत सुनेपछि एकदमै खुसी हुनुभयो, एक्सेप्ट गर्नुभयो, अनि एकदमै धेरै राम्रो काम गरिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
है, त्यो काम देखिएको पनि छ भिडियोमा। र अन्तमा सुरजजी के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा फर्सी नेटवर्क च्यानललाई धेरै धन्यवाद, यहाँले हामीलाई मौका दिनुभयो आफ्नो अमूल्य समयमा हामीलाई केही कुरा राख्ने। अनि त्यसपछि सम्पूर्ण भ्युवर्सहरू जति पनि हेरिरहनु भएको छ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र प्लिज यहाँहरूले यदि हेर्न छुटाउनु भएको छ भने सुरज थापा च्यानलमा गएर लालुमै लालुमै सर्च गरेर हेरिदिनु होला, कमी कमजोरीमा औँल्याइदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला, नयाँ सिङ्गरहरूलाई सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you so much तपाईँहरू सबैजनालाई।
धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।